अब देखि।
हाँडी।
हजुर, के दिउँ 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 के दिउँ।
हाँडी भाइ, हाँडी, कोही मान्छे आउँदैन त।
हजुर हजुर, आइहाल्छ नि, हामीले बोलाएपछि नआउने कुरा हुन्छ, जसरी भए नि आउँछन्, अगाडिबाट पनि पछाडिबाट पनि। के दिउँ के दिउँ के दिउँ के दिउँ के दिउँ के दिउँ के दिउँ।
हाँडी, के गर्ने त अब?
हजुर, यसपालिको बिजनेस दाइ यस्तो चौपट्ट जान्छ, यस्तो चौपट्ट जान्छ। पहिला नाकाबन्दी हुँदा ल्याम खाइयो, अहिले अब फेरि अब कोरोना भाइरसले त कम त कमाइ हुन्छ त दाइ। अब सुरु हुन्छ हाम्रो कालो धन्दा। के दिउ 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 के दिउ
आयो आयो,
के दिउ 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 के दिउ। आदरणीय ब्युटिफुल आन्टी, के दिउ के दिउ के दिउ के दिउ। ब्युटिफुल ब्युटिफुल लेडिज, के दिउ के दिउ के दिउ के दिउ। बच्चाहरू फुच्चेहरू ब्युटिफुल, के दिउ के दिउ। हजुर दाइ, अगाडिबाट पनि पछाडिबाट पनि किन बोलाएको हामीले तपाईँहरूलाई थाहा छ?
छिटो भन्,
थाहा छ? थाहा छ किन बोलाएको थाहा छ? यत्रो विश्वमा सङ्कट आइरहेछ, सरकारले यत्रो बृहत लकडाउन गरेछ, अगाडिबाट पनि पछाडिबाट पनि। यसलाई त हामीले सफल पार्नु परेन। हामीले भनेको पो सरकारले मान्दैन त, सरकारले भनेको हामीले मान्नु पर्दैन, अगाडिबाट पनि पछाडिबाट पनि। यो बेलामा सबैजना घरमा बस्ने होइन नि, अगाडिबाट पनि पछाडिबाट पनि। अहिले सरकारले लकडाउन गरेको छ। लकडाउन भनेको घरमा चाबी लाएर मात्रै बाहिर निस्किने। सहरतिर पो अहिले बाहिर हिँड्न मनाइ छ त, गाउँमा त मान्छे कति हिँडेछन् हिँडेछन् छ्याप छ्यापी, घरमा चाबी लाएर अगाडिबाट पनि पछाडिबाट पनि होइन त। अब यो सरकारले लकडाउन गरेको बेला एक्लै हिँड्नु हुँदैन नि, फेरि मास्क लाएर हिँड्नु हुँदैन नि फेरि। यतिखेर त हामी ग्रुप बनाएर 25 जना 30 जनाको ग्रुप बनाएर हिँड्ने। एकतामा नै बल हुन्छ, भाइरस भेट्यो भने च्याप्प समाते अगाडिबाट पनि पछाडिबाट पनि।
धेरै नबोल्ला।
हजुर दाजु
हाँडी, खुसिँदैन कुरो।
भन्नु नि त आफै।
अब विश्वमा यस्तो सङ्कट आइरहेछ, कोरोना भाइरसले गर्दाखेरि हजारौँ मानिस मरिसकेका छन्। त्यसैले गर्दा हाम्रो देशमा पनि लकडाउन छ। इन्डियाको बोर्डर बन्द, चाइनाको बोर्डर बन्द, सबैको बन्द।
बर्डर बन्द।
त्यसपछि नुन आउने, तेल आउने कहाँबाट? इन्डियाबाट, चाइनाबाट आउँदैन। अब यसो विचार गरे हामीले हाम्रो गाउँलाई त बचाउनु पर्यो।
पर्यो पर्यो।
अब हाम्रो गाउँमा भाइरस त आउँदैन, हामी भइन्जेलसम्म त भाइरस आउने कुरै भएन। त्यही भएर अब भाइरसले नमरे पनि अब नुनै नखाई तेलै नखाई मर्नुभन्दा त बरु हामीले यसो तपाईँहरूलाई पनि सहयोग गरौँ यस्तो सङ्कटको बेला भनेर, होइन आँटी?
हो नि,
त्यही भएर
बोकेको पनि छ यसो अलिअलि नुन तेल।
ए नुन, तर अहिले नुन महँगो भइसक्यो हजुर। यो नुन तेल चाहिँ हामीले पर राखेका छौँ। यी नुन यही तपाईँहरूलाई यसो दिउँ भनेर हो कि आँटी?
हो नि, के दिउ के दिउ के दिउ के दिउ।
ल भनिदिए।
अब हामीसँग सामान थुप्रै छ अहिलेलाई। अब स्याम्पलको लागि दुई पोका, जम्मा दुई पोका नुन ल्याएको छौँ, अगाडिबाट पनि पछाडिबाट पनि। अब कसलाई के के चाहिन्छ अब सबै अर्डर गराइराख्नुहोस्, टिपाइराख्नुहोस्। अब भोलि सामान पाइँदैन के अरे फेरि, होइन? अब सरकारले फेरि यो लकडाउन अवधिभरि चाहिँ हामीलाई मात्रै बेच्नु है भनेर फेरि सरकारले त अनुरोधै गर्यो नि, फोन गरेर अनुरोधै गरेको छ नि हामीलाई, होइन?
यो नुन पोकाको चाहिँ कति हो नि?
अब यो नुन अब सस्तै छ, अब अहिले चाहिँ अब 20 रुपियाँमा पाइन्थ्यो हिजो अस्ति किन्दा। अब अहिले अब यो लकडाउनको समयमा 100 रुपियाँ मात्रै राखेका छौँ हामीले, अगाडिबाट पनि पछाडिबाट पनि।
यस्तो विपदको मौका छोपेर ठग्न खोज्ने, कसले खान्छ यति महँगो तिरेर नुन?
अब नखाइ मर्ने भए मर्नु, अब के गर्नु त?
पाउन चाहिँ के के पाउँछ नि?
ल अब हामीसँग त सबै सामान छ नि, तेल छ, नुन छ, चामल, पिठो, माछा मासु, तरकारी सबै छ हामीसँग। तर रेट चाहिँ अलिकति महँगो, डबल मात्र है आँटी।
हो नि, थोरै त हो।
भोलिदेखि झन् लकडाउन कडा हुँदैछ, त्यसैले तपाईँले सामान चाहिँ आज नै लिनु है, बरु घरसम्म हामी आफै पुर्याइदिन्छौँ मात्र 100 लिएर। त्यसैले सामान चाहिँ सबैले टिपाउनु है, सबै पाइन्छ हामीसँग। ल अब लिए लिनुहोस्, नलिए भन्नु के छ र, होइन?
अरूलाई चाहिँ जेसुकै भनोस्, मलाई चाहिँ सबै सामान चाहियो दाइ है। जति भनेको त्यति डबल पैसा दिन्छु म।
मेरो घरमा त खानेकुराको टेन्सनै छैन, बरु तपाईँहरूसँग गाजल लिपस्टिक पाउडर छ भने मलाई ल्याइदिनुहोस् न। यो बन्दको बेलामा कहाँ खोज्न जाने?
के हो केटा, यो के को भेला हो?
खै सर, मलाई थाहा छैन सर।
यो त प्रतिबन्धको समयमा मान्छेहरू भेला गरेको छ। जाउँ त एकचोटि हामी चेक गरौँ।
अब तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई जे जे सामान चाहिन्छ हामी घरमै ल्याइदिन्छौँ, हुँदैन हजुर? के कसो आँटी?
हो नि,
ले अहिले राख। ओहो
अर्डर त लेखाउनुहोस् न, अब कति छ अर्डर, के हो? तपाईँहरू पनि ढिलो आइपुग्नु भयो,
के को अर्डर, के को भेला हो? हामी सिभिल प्रहरी।
ए सिभिल प्रहरी पो।
अगाडिबाट पनि पछाडिबाट पनि। खै के को भेला भेला होइन सर, खै के को भेला यो?
सर के हो? के को भेला हो यो तपाईँहरूको? अनि त्यो भाग्ने चाहिँ को नि?
हामी त तिनीहरूले बोलाएर आएको हो सर।
हो सर।
देशमा यत्रो लकडाउन भएको छ, सहर र गाउँमा नियम एउटै हो। तपाईँहरू चाहिँ कानुनको उल्लङ्घन गर्ने, भेला भएर एक ठाउँ बस्ने, यो चाहिँ तपाईँ हाम्रो सुरक्षाको लागि भनेको। र घरभित्र बस्नु भएर नेपाल सरकारले घोषणा गरेको नियम पालन गरेर बस्नुहोस्। यदि तपाईँहरूले यो लकडाउनको नियम उल्लङ्घन गर्यो भने हामी प्रहरीले फेरि दोस्रोपल्ट आएर तपाईँहरूले सिकाउनु नपरोस्। जानुहोस् आफ्नो घर तपाईँहरू। नेपालको बुद्धि भने के हो, जति सम्झाए सम्झेन, जब पर्छ अनि थाहा पाउँछ। ल ल। अनि त्यो अघि यहाँ भाग्ने दुईजना को नि, उनीहरूको नियत चाहिँ अलिक खराब लाग्यो मलाई। उनीहरूको फलोअप गर्नु पऱ्यो। भोलिदेखि कालोबजारी पुरा ठप्प गर्नु पऱ्यो।
बाटो खाने भन्ने हुन्छ, सबै खाने पैसा बाटोमा एउटा के पनि छैन, क्या हो सब लगाइदिनुहुन्छ। पुलिस ल्याउने, पुलिस यहीँ छ, आयो सब मार्छु मासालहरू। खै मेरो बाटो छोड सालहरू, ल सब मार्छु। पैसा निकाल, पैसा निकाल, पैसा निकाल्ने कि मारिदिउँ, पैसा निकाल्ने कि मारिदिउँ, हँ पैसा निकाल्ने कि मारिदिउँ, हँ मासाल कुकुरहरू मेरो बाटोमा तिमीहरूले मलाई के मार्न खोजे?
चाले डढिया।
मलाई के मार्न खोजे कि काट्न खोजे कि के गर्न खोजे? ल भन तिमीहरूले। तिमीहरूलाई अब त मलाई छुन सक्नु पारेन नि।
दाजु के हो यो? बाहिर बस्नु पाइँदैन नि त, भित्र गएर बस्नु ल।
गाउँमा पुलिस आउनु थालिसकेछ। यो रोग त धेरै खतरनाक रहेछ। अब हामी पनि घरबाट बाहिर निस्कनुहुन्न है।
त्यही त, हामीले नि नियम पालन गर्नुपर्छ।
ल ल, बाई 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 बाई।
ल बाई बाई।
अब देखि।
के दिउँ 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 के दिउँ, स्वास्नी छैन, के दिउँ के दिउँ, बुढी नै छैन, के दिउँ के दिउँ, गर्लफ्रेन्ड नै छैन, के दिउँ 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 के दिउँ। दाइ, नाकाबन्दी काण्डमा कति धेरै पैसा कमाइयो, भूकम्प काण्डमा पनि हाम्रो बिजनेस कति मजाले फस्टाएको थियो। अहिले हेर्नु त यो भाइरस काण्डमा कमाम भनेको हाम्रो बिजनेस चौपट्टै हुने भयो त योचोटि।
यो आँडी पनि जे कुरामा पनि ठग्नु मिल्छ, यस्तो भाइरस काण्डहरूमा हामीले ठग्नु मिल्दैन, बुझिस्? हामीले अहिले समाजसेवा गर्ने हो।
दाइ, समाजसेवा भन्दैन रहेछ यो पापी पेटले, अगाडिबाट पनि पछाडिबाट पनि।
ए हाँडी पनि समाजसेवा गर्ने भने चाहिँ समाजसेवा गर्ने
हो। तर जे भए पनि दाइको सोचाइ चाहिँ राम्रै हो, मलाई मनपर्छ। यो देशको नेताहरूले पनि 2 वर्षसम्म ठ्याक्कै यस्तै समाजसेवा गरिदिने भने देश कहाँ हुन्थ्यो। अहिले त नेताहरूले अगाडिबाट पनि ग्वाम्म खाएको छ, पछाडिबाट पनि ग्वाम्म खाएको छ, अनि कहाँबाट देश विकास हुन्छ त?
चलाएर बस।
के दिउ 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 के दिउ, बुढी नि छैन, के दिउ के दिउ, गर्लफ्रेन्ड छैन, के दिउ के दिउ के दिउ के दिउ, स्वास्नी छैन, के दिउ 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 के दिउ
के दिउ के दिउ के दिउ के दिउ। आँडी नल्ली सुत सुत्दा नि हल्लेर सुत्छस्।
के दिउ के दिउ। 1 2 3 1 2 3, के दिउ के दिउ। 1 2 3 1 2 3, के दिउ के दिउ। 1 2 3 1 2 3 99 1 2 3 100। अब अगाडिबाट पनि पछाडिबाट पनि एक्सर्साइज मात्र गरेर हुँदैन, योगा पनि गर्नुपर्छ। बाबा रामदेव पेट हल्लाउने के हो? रामदेवको त हल्लिन्थ्यो त, मेरो त हल्लिँदैन त। खोइ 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 त, रामदेवको त हल्लिन्थ्यो त, मेरो त हल्लिँदैन त। अगाडिबाट पनि पछाडिबाट पनि। के भयो, एक्लै गर्दा हल्लिँदैन कि क्या हो? दाइ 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 उठ्नु न, एक्सर्साइज गर्नु पर्यो नि।
चुप लागेर बस है हाँडी।
दाइ एक्सर्साइज गर्नुपर्छ।
साले निन्द्रा पुगेको थिएन।
बाबा रामदेवको योगा गर्नुहोस् दाइ।
हाँडी म सुत्छु।
हजुर। ए दाइ धेरै सुत्नु हुँदैन कि, यता आउनुहोस्, एक्सर्साइज गर्नुपर्छ। अब तपाईँहरू सुत्नु स्वास्थ्यको लागि हानिकारक छ, यता बसेर एक्सर्साइज गरौँ। ओछ्यानमा बस्यो भने निद्रा लाग्छ दाइ, उता हिँड्नुहोस्, एक्सर्साइज गर्नु।
यो हाँडी पनि हाँडी अब एक्सर्साइज गर्ने र भने
गर्नु पऱ्यो नि त एक्सर्साइज त, अगाडिबाट पनि पछाडिबाट पनि।
ल गरौँ त गरौँ, ल गरौँ।
सजिलो है सुरुमा यसो गर्ने।
हाँडी
हजुर दाइ, कहाँबाट फाल्ने फाल्ने बिर्सेछु मैले त।
के गरे? अलि सजिलो सजिलो गर।
मलाई त फेरि अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय मात्रै आउँछ दाइ, नेपालको आउँदैन, अप्ठ्यारो अप्ठ्यारो मात्रै आउँछ।
तँलाई म सिकाउँछु ल हाँडी, बुझिस्? ए तेरो दाइले कस्तो कस्तो यो गरेर जाने हा, कुन कुन खालको सिक्छस् त?
ल त कस्तो आउँछ, सजिलो सजिलो सिकाउनु त।
सुरुमा यस्तो हाँडी कस्तो आइरहेछ?
हजुर मजा लागेर यो कुन योग हो दाइ?
यो चाहिँ प्रचण्ड योग हो, बुझिस्? ल अब सुरु।
मैले निश्चित रूपमा, मैले निश्चित रूपमा,
मैले निश्चित रूपमा
मैले निश्चित रूपमा
नेपालको यो ऐतिहासिक दुःखद घडीमा
नेपालको यो ऐतिहासिक दुःखद घडीमा
हामीलाई चाहिँ जताबाट पनि मनी नै मनी नै मनी
हामीलाई चाहिँ जताबाट पनि मनी नै मनी नै मनी मनी
मनी मनी निश्चित रूपमा।
मनी निश्चित रूपमा।
भने दाइ यो योगको चाहिँ के फाइदा छ भने?
यो माथिको कुम हल्लिएर देखिस् हो, यसबाट यो दुईटा हातको एक्सर्साइज हुन्छ। अनि यो तलबाट चाहिँ मनी नै मनी औँलाको एक्सर्साइज पनि हुन्छ, बुझिस् हाँडी?
कस्तो राम्रो योग
सिक्न तेरो दाइसँग।
दाइ, नयाँ योग सिकाउनु, कस्तो राम्रो योग यो त, अगाडिबाट पनि पछाडिबाट पनि। अर्को दाइ अर्को।
हेर हाँडी, यो योग चाहिँ अघिको एक भन्दा पनि एक स्टेप माथिको योग, बुझिस्?
हजुर
यसमा चाहिँ यस्तो पनि गर्नु पर्दैन, टाउको सिधा यस्तो।
फेरि एकचोटि दाइ। दाइ यो योग चाहिँ कुन योग हो? यो योगको फाइदा चाहिँ के के हो?
हेर हाँडी, यो योगको नाम चाहिँ देवा योग, बुझिस्? यसले चाहिँ आफूले मात्र बुझ्छ, अरूले बुझ्दैन। यो योगको फाइदा भनेको चाहिँ जिब्रोका फाइदा। जिब्रो चले कि चलेन? सिक्न मसँग हाँडी।
कस्तो राम्रो दाइ, दाइ योग कति राम्रो। अर्को पनि योग छैन दाइ?
अब त्यो योग भन्दा पनि एक स्टेप माथिको योग, अर्को योग।
अर्को योग ल दाइ, यो चाहिँ कुन योग हो दाइ?
ल यो चाहिँ एकदम सिरियस हुने।
बल्ल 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 बल्ल।
भन्ने हो दाइ?
होइन
होइन,
होइन,
सृष्टिको यत्रो
कत्रो दाइ कत्रो।
चिल्लाएर साले सृष्टिको कत्रो कत्रो भनेर बस्छस्। योगा योगा।
होइन, सृष्टिको यत्रो होइन,
होइन, सृष्टिको यत्रो। होइन,
सृष्टिको यत्रो, सृष्टिको यत्रो, सृष्टिको यत्रो अपरम्पार छ।
सृष्टिको यत्रो, सृष्टिको यत्रो, सृष्टिको यत्रो अपरम्पार छ।
त्यसैले गइरहेछ गएर नटराइलो,
त्यसैले गइरहेछ गएर डटराइलो। दाइ यो योगको फाइदा चाहिँ के हो?
यो योगबाट हाँस्न सिकिन्छ कि सिकिँदैन? ल हेर,
गइरहेछ गएर नटराइलो,
कस्तो राम्रो योग दाइ, यो कुन योग हो? यसको फाइदा चाहिँ के हो?
यो योगको नाम चाहिँ ओली योग, ओली योग बुझिस्?
ओली योग।
अनि यो योगको फाइदा भनेको चाहिँ तँ हाँस्न सिकिस् कि सिकिनस्? हेर है त।
होइन गइरहेछ गएर नटराइलो।
हाँडी पनि तेरो दाइसँग 101 योग छ नि, बुझिस्? हाँडी अब चाहिँ महायोग बुझिस्?
हजुर हजुर।
यो योग चाहिँ खतरा छ झन्। सुरु गर है त।
हेर प्रिय, बाहिर लकडाउन छ, त्यसैले हामी
हेर प्रिय, लकडाउन छ, त्यसैले
यसको फाइदा चाहिँ के हो भने
त तर्सिस् कि तर्सिनस्? यसले चाहिँ सबैलाई थुर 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 काम सहयोग गर्छ, बुझिस्?
कस्तो राम्रो यो दाइ, आफू त इन्टरनेसनल स्टाइलको मान्छे हो कि नेसनल भन्दा पनि इन्टरनेसनल कुनै योग छैन।
इन्टरनेसनली छ नि। ल मोदी योग। मित्रों,
मित्रों,
मैं कहता हूँ,
मैं कहता हूँ
मित्रों, भाई और बहन,
मित्रों, भाई और बहन,
मित्रों, मित्रों,
मित्रों, मित्रों। दाइ यसको फाइदा चाहिँ के हो यो योगको?
यो पारीको भित्तालाई वारी सार्ने, वारीको भित्तालाई पारी सार्न सहयोग गर्ने यसले। मित्र
मित्र।
मित्र भनेपछि झ्याप्पा आउँछ नि, अनि झ्याप्पा पारेर सक्यो।
ए दाइ यो योग त इन्टरनेसनल भए पनि खासै राम्रो रहेन रहेछ, मलाई मन परेन दाइ।
त्यसैले नेपालकै योग बेस्ट छ, बुझिस्?
हो दाइ। के दिउ के दिउ के दिउ के दिउ के दिउ के दिउ दाइ, तपाईँ त योगको खानी नै हो रहेछ नि।
तेरो दाइ योगको खानी हो नि। हाँडी तैँले आज कतिवटा योग सिकिस् ल सर र बता त मलाई।
पाँचवटा योग सिकेँ दाइ। सुरुको योग प्रचण्ड योग,
मनी निश्चित रूपमा money is money, everybody is Dhoni.
अर्को योग तेवा योग, अर्को योग भने चाहिँ ओली योग। होइन, सृष्टिको यत्रो, सृष्टिको यत्रो। अर्को योग महायोग।
तैँले सिक्न चाहिँ सिकेर रहेछस्।
दाइ तर तपाईँको त्यो मलाई इन्टरनेसनल योग चाहिँ मन परेन दाइ। मित्र मित्र भन्दा भन्दै भित्ता चाहिँ सार्दो रहेछ। बरु हाम्रो यो देशकै योगलाई चाहिँ अलिक राम्रो गरेर प्रोफेसनल बनाउनु पर्छ।
हाँडी यत्रो योग सिकिस् तेरो ताक्लु।
हजुर बुझेँ दाइ। के दिउ के दिउ के दिउ के दिउ के दिउ के दिउ, बुढी नि छैन, के दिउ के दिउ, स्वास्नी नि छैन, के दिउ के दिउ, गर्लफ्रेन्ड नि छैन, के दिउ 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 के दिउ। दाइ लास्टै भोक लाग्यो हौ।
ल उठ, त्यसो भए अब हामी सुत्नुपर्छ, बुझिस्? लकडाउन.
भोक लाग्दा नि सुत्ने दाइ।
The meaning of term thinking are discussed in the preceding page or further educated in the following lines. Thinking is a essentially conceptual activity. It is always directed to achieve some end and purpose.
Yes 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 yes.
हाँडी तैँले बुझिस्? के बुझिस्?
खै दाइ तपाईँले पढेको मलाई के त?
तर हाँडी मेरो साइकोलोजीले भन्छ नेपालमा जनसङ्ख्या बढ्नेवाला छ है।
हजुर हो र? कसरी दाइ?
लकडाउन
हो दाइ हो, पहिला लोड सेडिङ हुँदा पनि जनसङ्ख्या ह्वात्तै बढेको थियो, योचोटि पनि बढ्नेवाला छ, सबैजना घरमै छन्।
यो सिक्छ मेरो हाँडीले। अर्को छ है elements of thoughts.
Yes, the various elements involved in the thinking process may be summarized as under. In the process of thinking, we usually rely on these elements or tools. हाँडी, मेरो साइकोलोजीले भन्छ धेरै जसो श्रीमानहरू अहिले घरमा छन्।
हजुर हो दाइ हो, पहिला पहिला अफिस जान्थे, अफिसबाट फर्केर एकचोटि मात्रै दिन्थे, अहिले त घरमै छ, दिनमै 5-6 चोटि दिन्छन् होला।
होइन, अनि के दिन्छ है?
खोइ दाइ के दिन्छन् मैले देखाएको छैन, दिन्छन् होला नि, अगाडिबाट पनि पछाडिबाट पनि भरपुर माया।
भनेपछि हाँडीले पनि मसँग बस्दा बस्दै साइकोलोजी कुरा गर्न सिक्ने भइस।
पुरै नि दाइ।
ल चुप लागेर सुन हाँडी, मेरो साइकोलोजीले भन्छ यतिखेर संसार रोइरहेको छ, बुझिस्?
हजुर
हामीले पनि मजा गर्नुहुन्न, बुझिस्?
हो नि दाइ, यस्तो विपदको बेलामा पनि मजा गरेर हुन्छ? संसार सङ्कटमा परेछ, भोलिको दिनमा हामीले यही रोग लाग्यो भने के हुन्छ हालत हाम्रो?
ओहो हाँडी, संसारको सबै भगवान्लाई हामी प्रार्थना गरौँ,
हजुर एकैचोटि सम्झेर ढोगौँ दाजु, यस्तो रोग कसैलाई पनि नलागोस् भनेर।
कुनै देशमा कुनै संसारमा कतै पनि नहोस्। त्यो अघिको एकभन्दा एक स्टेप माथिको, यो एक स्टेप माथिको, यसमा चाहिँ यो पनि गर्नु पर्दैन, बुझिस्?
माथिको
यो नि गर्नु पर्दैन। मैले चाहिँ भन्छु
वेटर सृष्टिको यत्रो, सृष्टिको यत्रो।
होइन सृष्टिको यत्रो,
मनी is money, सबैजना धनी।
अर्को योग देवा योग, अर्को चाहिँ होली योग,
वेट,
सृष्टिको यत्रो, अर्को चाहिँ
मायो।
इन्टरनेसनल योग नगराउँदै त मन परेन मलाई।